जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरणौँ उपासक, हरिका चरणौँ उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाला मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाँति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपाल, शरणागत प्रतिपाल, छिनमै सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, भक्ति सुधा बरसाऊ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। पाप मनोहर देऊ, साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। शंखेमा सुरसरी राखो, अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्‍यो, प्रभु जसले नित्य गर्‍यो। दिन दिन निर्मल बन्दै, दिन दिन पावन बन्दै, यो भव सिन्धु तर्‍यो। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरणौँ पास, हरिका चरणौँ पास, कति कति पार तरे। ओम जय जगदीश हरे। मेरो प्यारो प्यारो श्री कृष्ण हरे।
फर्काइदिएपछि धन यहाँ सब चलाउने ठेकेदार।
पैसा बाहिर देखाउन पाएन, सबलाई डन गरे। अरबमा छ कि अरबमा, करोडमा रातो कलम चल्नेसम्म, रातो कलम नचल्नेसम्म पैसा छैन।
ब्याङ्कमा देखाउनु। ब्याङ्कमा देखाएपछि
ल, ल, भविष्य। पञ्चगव्य खाऊ, हात धौ।
यहाँ होइन नि।
ओम पुण्डरीकाक्ष त्यहाँ पनि छ होला जल, होइन र?
ल।
एउटा मात्रै राख्नु ल, पानीसम्म त्यही तिलानी पानी ए कान्छा एउटा टुक्रो राखिदिने, आफूलाई दिने।
त्यो लगेर त्यो जगमा राखेर चाहिँदाखेरि निकाल्न हुन्छ।
ल उता
कान्छा
लेखमा
के गर्ने भन्नु हो यहाँले त के गर्ने हो?
अझ एउटी आइछ नि।
अझ एकजना आउनु
होइन, त्यो नै त्यो चाहिँदैन के त्यो अर्को गाडी पनि अटाउँदैन।
त्यही साता लिएर पानीसम्म
ए त्यहाँ राख।
शुद्ध पानी हो, तिलानी पानी,
तिलनी पानी।
यो यिनी रुद्रीका
तिलानी पानी।
अहिले त्यति पछाडि राख त, त्यति राख।
पर्सा त अगाडि सजाउने होला।
पनि पानी राख्नु
ल
ल पानीसम्म।
पानी समाउनु बोक्नु आयो हुन्छ
ओम पृथ्वी मन्त्रस्य मेरु पृष्ठ ऋषि सुतल छन्द। ल त अब
बस्नु मुनि जमिनमा राख्न
गुन्द्रोमा राख्ने आसन विनियोग।
यहीँ राखिदिनुहोस् माथि बसी भनेर।
नयन्त देवा।
होइन पर्छ।
जनै यहाँ तिन छनै चाहियो त, जनै मिसाउने हो।
यसो गरौँ है, कुराकानी अहिले अब अहिले मलाई अहिले त्यही मन्दिर जाने के
के भन्नु
आउँदा त ठाउँ खोसियो भने अब
चौती
अब यसो गर्ने यो
ए
यज्ञ राजसूय यज्ञ सहस्र पुण्य वाञ्छिन्न सन्तति लाभार्थम स्थिर लक्ष्मी कीर्ति लाभ शत्रु पराग समस्त कामना सिद्ध्यर्थम ग्रह पूजन श्री लक्ष्मी पार्वती सहित साम्ब सदा शिव पूजनम। चन्दन गच्छ सह दिव्यं गच्छ सह गच्छ गच्छ सज्योति पृथिवी भस्मना तीर्ण स्वाहा। त्यही दही मात्र राख्ने। अब सर्स्यौँ हातमा लिने सर्स्यौँ समारभे के भयो? धिकतै आतिर हो पूर्वेश्वराय नमः। औ कालो ईश्वराय नमः आफ्नो अगाडि यमेश्वराय नमः नृत्यम नृत्येश्वराय नमः प्रतिकाम परमेश्वराय। अब बचेको टिका त्यही दहीमा राखिदिनु हो। ल अब त्यही अर्कोलाई।
जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणागाथ, दर्शन देऊ प्रभु करुणागाथ। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणागाथ, दर्शन देऊ प्रभु करुणागाथ। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि सिन्दुर मुकुट सहित मूषकको सवारी, माथि सिन्दुर मुकुट गाथ, दर्शन देऊ प्रभु करुणा गाथ। पान चढौँ दुबो चढौँ फुल चढौँ मेवा, पान चढौँ दुबो चढौँ फुल चढौँ मेवा, एक मनको लड्डु चढौँ शान्त गरी सेवा, एक मनको लड्डु चढौँ शान्त गरी सेवा। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणा गाथ, दर्शन देऊ प्रभु करुणा गाथ। आमा तिम्रो पार्वती बाबा महादेवा, आमा तिम्रो पार्वती बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेव, भक्तजनको रक्षा गर गुरु गणदेव। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणा गाथ, दर्शन देऊ प्रभु करुणा गाथ। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणा।
पुण्यहं भवन्तु पुण्यहं वयं गृहे स्वस्ति स्वस्ति ओम स्वस्ति ओम स्वस्ति स्वस्ति न इन्द्र स्वस्ति नो बृहस्पतिर् ददातु। ब्राह्मणा वयं गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु, ऋद्धिं भवन्तु ब्रुवन्तु, ऋद्धिं भवन्तु ब्रुवन्तु। ओम
ल होइन उहाँ उतै भयो तल
यो उता भाउजूलाई गइसक्यो उता।
मलाई किन पूर्वको कक्षामा कोछामा पूजा गर्नु, चन्दन फेरि पूजा गर्नु। ल सबैजनाले उतै भविष्यलाई अलिक चौदाक्षी हो मङ्गनी परीक्षा मङ्गनी सहस्र पादाक्षर वायु चस्नाने पुरुषाय बस पृथ्वी च सन्नत तेने सन्नमदामर वायु अन्तरिक्ष सन्नत तेने सन्नमदामर सप्त सर्ग सदु अष्टमी भूत साधनी काम अध्ययन गुरु संज्ञा नमस्तुभ्यं मुनाः। ओम पश्चिमे वरुण यागच्छ यदिष्ट यावत् पूजां करोमि तावत्यं सुस्थिरो भव। ओम वरुण सेव तम नमस्ते वरुण सेव पाद्यमा पाँच थोक पनि चढाउने मार्तम पनि गर्ने हो। नमस्त्रुन्ताय सहस्र। ल उत्तरे अब यस उत्तरे कुबेर अथर्वेर यागच्छ यदिष्ट यावत् पूजां करोमि तावत्यं सुस्थिरो भव। श्री आवाहन तिमी होइन बोल्दै बोल्दा ओम महसम धेनु गुसम अर्बन्तमा
भान्जा बाबु आउनु, भान्जा बाबु, भान्जा
होइन त्यस्तै पुमान पुत्र जायते पिण्ड देव सदा विचार यदते गृहे राख्नुहुन्छ
भान्जा चाहिँ आउनु,
हामीलाई थाहा छैन भित्रको के भएछ।
होइन।
भान्जा आउनु आऊ क्या, तँ ल्याउनुहोस् एउटा होली त
वैश्वानरस्य
एउटा मुठो लिएर आउने।
हुन्छ। हो, यो एकछिन यतातिर जा, खुट्टा दुख्छ। हो नगर।
ओम तत्सतः ओम तत्सत उठाउने हो हात सत ओम तत्सत ओम विष्णु ओम विष्णु विष्णु नमो परमात्मने नमो पुरुषोत्तमाय पूर्वोक्त संकल्प सिद्धिरस्तु अद्यहं धनञ्जय गोत्र हो तल धनञ्जय कला नाम्नी अद्य दिने पार्वती सहित साम्ब सदा शिव पूजन कर्मणि अधेत्यादि अद्यह धनञ्जय गोत्राणाम अस्मत घन्टी छन् शङ्ख घण्टा उठाएर राखिदिनु हो, त्यतै राखिदिनु, खाली जत्न छ त्यति पञ्चामृत हो, त्यही राखिदिनु, त्यतै राखिदिनु। ओम तत्सत् नमो साई सदाई नित्यमेव नमो नमो देवताभ्य पितृभ्यश्च महायोगी दैव च नमो साई सदाई स्वर्ग मोक्ष सुखानि च प्रिय ना। ओम सप्तऋषय प्रतिहिता शरीरे सप्त रक्षन्ति साधन प्रमादम सप्त पशुपतु लोकमे सप्त राखिदिउँ। ल सर्वपत्रार्थे
चल्दिन सजिलो हुन्छ कि राजनको नम्बर भन्नु।
त्यसलाई अहिले हेरेँ मैले।
भाद्र महिना अष्टमी तिथि रात आधी मेघ गर्ज्यो बेसरी लौनिलो आकाशमाथि। जन्म भयो कृष्णको कंसको जेलैमा, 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 जन्म भयो कृष्णको कृष्णको कंसको जेलैमा, जन्म भयो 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 कृष्णको।
कृष्णलाई बचाउन सुकिदिन यमुना, यशोदाको पास पुगे वसुदेव गोकुलमा, पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा,
यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, गोकुलमा यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, कन्यालाई वसुदेवले साटे, कृष्ण छोडी कन्याले जेल जान आँटे। यशोदाको काखैमा हुर्के कृष्ण बाला, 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 यशोदाको काखैमा, काखैमा हुर्के कृष्ण बाला, यशोदाको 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 काखैमा।
बलराम र कृष्ण मिली थाले मक्खन खान, कृष्णको यो चालाले गोपिनी हैरान, गोपिनीको घरैमा दही चोर्न थाले, गोपिनीको घरैमा
दही चोर्न थाले, गोपिनीको घरैमा दही चोर्न थाले, गोपिनीको घरैमा दही चोर्न थाले, गोपिनीको घरैमा दही चोर्न थाले, गोपिनीको घरैमा दही चोर्न थाले, गोपिनीको घरैमा, घरैमा दही चोर्न थाले, गोपिनीको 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 घरैमा। कृष्ण बोकी बाँसुरी घुम्थे फन फन, राधा पनि त्यही बेला आउँथिन् नुहाउन। भेट भयो गोकुलमा राधा र कृष्णको, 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 भेट भयो गोकुलमा, गोकुलमा राधा र कृष्णको भेट भयो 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 गोकुलमा।
मख पर्दै कृष्ण सोध्छन् को हौ तिमी प्यारी, राधा मेरो नाम हो वृषभानुकी छोरी, मन चोर्ने राधिका दही चोर्ने कृष्ण, मन चोर्ने राधिका,
दही चोर्ने कृष्ण मन चोर्ने राधिका, दही चोर्ने कृष्ण मन चोर्ने राधिका, दही चोर्ने कृष्ण मन चोर्ने राधिका, दही चोर्ने कृष्ण मन चोर्ने राधिका, दही चोर्ने कृष्ण मन चोर्ने राधिका, राधिका दही चोर्ने कृष्ण मन चोर्ने राधिका, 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 दही चोर्ने कृष्ण मन चोर्ने राधिका।
अजायत वनस्पति नाना कञ्चन सरयुत आग्नेय किन राम्रो त के भन्दा किन ठाउँै छ नाभ्यासितन्तरिक्षं नैव चढाइ जल्दी हो। नमस्कार।
राति मैले दिदी तपाईँको नम्बर लाइन
फेरि यति चाँडै नम्बर हुने फेरि भन्नु।
I'm fine and you?
खाँदैछौँ गाइज।
फल प्राप्त्यर्थं निरसन ग्रह देवता प्रसिद्धता श्री प्रत्यादि सहित इन्द्रादि दश दिक्पाल विनायक आदि पञ्चलोकपाल क्षेत्रपाल सहित ग्रह पूजनम वयं करिष्यामहे। छोडिदिनु लौ राता त लिएर त्यही नमस्कार। सोम आवहयाम्यहम्। हरिप्रत्यादि सहित श्री सोमाय नमः। अवन्तिका देशोद्भव भरद्वाज गोत्र रक्तवर्ण भौमयागच्छ यति रातो। अब त्यही जो पाते छौ पाते यो पाते पञ्चामृतम शुद्धोदकं समर्पयामि। अधिपत्यादि सहित श्री भौमाय नमः। अब लौ अब नमस्कार। रातो अक्षता
उहाँको भाइसित म सँगै बसेँ नि पितामसित उहाँ रौतहट।
त्यही रातो अक्षता फुलमा ओम दक्षिणपूर्व प्रत्यादि सहित श्री राहवे नमः। पल्ला छेउमा, छेउतिर हो, छेउमा अलिक अझै पल्लो छैन छेउ त्यो ए त्यही हो, त्यही। पादयो पाद्यम हस्तायो अर्घ्यम मुख्याचमनीयं पञ्चामृतं शुद्धोदकं समर्पयामि। ल अब मार्तम नमस्ते मालकं समर्पयामि। ओम केतवे नमः। ओम महाकेतं प्रगमन्न केतव पशु पयोवृक्षं खद्भिरदा यथा भूर्भुवस्व पलाश धूम्र सङ्काशं तारकाग्रहमस्तकं रौद्ररुद्रात्मक घोरं तं केतु प्रणमाम्यहम्। अधिपत्यादि सहित श्री केतव। आसनं ध्यानं बृहस्पति पाद्यम अर्घ्यम बृहस्पतिलाई।
तीर्थ भन्ने नाउँ राखे प्रभुले राम। ठुलो क्षेत्र धाम बनि झै ए रामेश्वर तीर्थ भन्ने नाउँ राखे प्रभुले राम। ठुलो क्षेत्र धाम बनि झै ए बारम्बार शिवको पूजा चलाए, बारम्बार शिवको पूजा चलाए राम। काशी गङ्गा जलले नुहाई, काशी गङ्गा जलले नुहाई, श्री रामले रामेश्वर मन्दिर बनाई, श्री रामले रामेश्वर मन्दिर बनाई। ए भगदासये प्रभु तम सम्भ जनको राम, भक्ति दिँदा तीर्थ गर्नेलाई ए भगदासये प्रभु तम सम्भ जनको राम, भक्ति दिँदा तीर्थ गर्नेलाई हे मुक्ति होस् भनेर हुकुम भयो रामको, मुक्ति होस् भनेर हुकुम भयो रामको राम। जन्म जन्मका पाप छुटाई, जन्म जन्मका पाप छुटाई, श्री रामले रामेश्वर मन्दिर बनाई, श्री रामले रामेश्वर मन्दिर बनाई। गर्जन लायो गरर भूमि, गर्जन लायो गरर भूमि, छर्कन लायो लङ्का, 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 गर्जन लायो गरर भूमि। खबर पायो रावणले, खबर पायो रावणले, रामका दूतको शङ्का, खबर पायो रावणले, रामका।
बृहस्पति येसो भगत सभाबिन्दम येसो वा मा प्रतिशतम मह। ओम मह। खै त गोर्खुको लगाइदिएको यहाँ एउटा पूजामा छु म न
अहिले
धूपेन संग्रथिता सुमनस आबध्नानि।
त्यो गाँठो पछाडि पारिदेऊ।
पुगेन। ओ ल ल, अहिले पछि लगाइदिउँला, तिमी पछि लगाइदिउँला।
गाजल त पछि हो,
बृहस्पति छदिरसी पापात्मो मातन्त्रिधेयी। ओम मह विश्वाभ्यो मानास्ताभ्या परिपाहि सर्वतः। ल अब
घन्टी
घन्टी शङ्ख बजाउनु पर्यो। एउटा सीता बनाउनु पर्यो। अनि छोपेर यसो पानी समाएर ओम तत्सत पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। मात्र के हो यिनको नाम? अहम
तिनवटा भन्ने मात्रै एउटा
अद्य गुरुद्वारा मन्त्रोपदेशादि कर्मण निमित्तक मम गुरुद्वारा मन्त्रोपदेशादि यज्ञ कर्मण इमां सिद्धान्नम गुरुदक्षिणा तुभ्यम अहं सम्प्रददे। आत्रेय गोत्राय विदुर्नाम शर्मणे ब्राह्मणाय सुकुदिताय तुभ्यम अहं सम्प्रददे।
पाथी ल्याइसक्न
हातमा
गुरुको हातमा
ल टिका लगाइदियो।
त्यो टिको
मानो यस्तो है,
ल ल हो।
निम्ठो
मानो निम्ठो मानो है।
नमो ब्रह्मदेवाय
निम्ठाको अरे
मानो काट्ने हो,
गोप्रणीताय जगद्धृताय कृष्णाय गोविन्दाय नमो नमः। नगर्ने, अर्काले गर्न लगाइदियो भने पनि नलिने, भाग नलिने। बाहुनको छोरो भएपछि कुरो बुझ्यौ नि। यदि सबै ठिक भएमा रात्रिमा आफ्ना गाउँ छोडेर अर्का गाउँमा नजाने, बुझ्यौ?
तिनवटा पाथी लिएर
रातिमा भनेको, राति राति डुल्न हुन्न भनेको, बुझ्यौ नि। दिउँसो होइन, गाउँमा बिहा गर्न भनेको होइन, डुल्न नजाने त्यतिकै राति राति, राति नडुल्ने होइन। अनि पानीमा सुन न, पानीमा अनुहार नहेर्ने, बुझ्यौ नि।
छाया नहेर्ने।
त्यस्तै रुखा रुखा ठुल्ठुला रुखमा नचढ्ने है होइन। अनि काँचो फल तोडेर खाने फाल्ने नगर्ने,
यहाँ
बुझ्यौ नि। के हो काँचो सन्धिका बेलामा साँझका बेलामा पनि नहिँड्ने। अनि त्यसपछि पुरानो घर भनेर छोडेर हेला नगर्ने, आफ्नो पितृहरूको हेला नगर्ने, आफ्ना अग्रजहरूलाई हेला नगर्ने। अनि मित्रभाव, सबैसित मित्रभाव गर्ने, के गर्ने, मेलमिलाप गर्ने।
बाबुआमाको सेवा गर्ने।
बिहान उठेर स्नान गर्ने, तर स्नान गर्ने बेलामा सबै कपडा छोडाएर होइन, एउटा कपडा हुनैपर्छ शरीर। ठाउँमा सकेसम्म नजाने, हामीले त्यहाँ गएर कसैलाई सन्धि सम्झौता गराउन सकिन्छ भने मात्रै जाने, नत्र उपस्थित नहुने। लज्जाजनक काम नगर्ने, अरूले हिंसा गर्ने खिसी गर्ने काम नगर्ने, अमङ्गल कुरा नबोल्ने, नराम्रा कुराहरू बोल्न हुँदैन। बोलिहालियो भने आफूले उतिखेरै पश्चाताप गर्ने, मबाट गल्ती भयो है भनेर भन्ने। अनि त्यसपछि अनि के भन्छ भने गाईले दुध, बच्चा बच्चीले दुध खुवाउन लागेको बेलामा तिनीहरूलाई दुःख नदिने, गाली नगर्ने, पितृ नै आमाहरूलाई पनि भनौँ न, बच्चा बच्चीका आमाहरूलाई पनि गाली नगर्ने। उर्वर भूमिमा खेती भएका ठाउँमा माझ माझ खेतीमा गएर अब चल्ने लड्ने होइन, फोटो खिच्ने होइन। अचल त धेरै जसो बिच बिच गएर फोटो खिच्ने चलन छ, त्यो पनि हुन्न भनेको छ यहाँ। अपवित्र काम नगर्ने, जुठा कपडाहरू नलगाउने, निष्ठापूर्वक व्रत नियमको पालना गर्ने। अनि त्यसपछि खाना खाने बेलामा एक सरो कपडा मात्र लगाएर खाना खाने, नयाँ कपडा जुत्ताहरू लगाएर हिँडडुल गर्नुपर्ने कपडा लगाएर खाना खान हुन्न भनेको छ। त्यसपछि सकेसम्म माटाका भाँडामा पानी नपिने, अनि अरू मरेको घरमा खाना नखाने। गर्दा अन्न भएको ठाउँमा, पानीमा, देवताको मन्दिरमा स्नान, अब भनौँ न स्नान गर्ने ठाउँमा दिसा पिसाब गर्नुहुन्न। सदा सत्य बोल्ने। यता नियमान करिष्यामि।
भन अब यता नियमाम करिष्यामि, यिनी नियम सबै मैले पालन गर्नेछु भनेको है। यो पढियो, यही पढेर आयौँ भन्ने हो अहिले बाबा मम्मीलाई। खै
भिक्षा के भन्नुपर्छ?
खोइ मामाहरू खोइ
मामा यहाँ छौँ हामी।
त्यो छोक्नु छ नि तल।
चरप्प बोक्नुपर्छ।
चामल भिक्षा दिन हुन्न।
भारी हुन्छ कि भन्नुपर्छ। ल भिक्षाम देही भन्नु।
राख्दै पढौँ, राख्दै।
यो भार नगराइदिनु, मैले छोरी उठाएको भिक्षा मागे।
होइन होइन,
ल यता घुमौँ।
दुई भयो,
बनाएर
तिन पटक होइन, समाति राख, एक राउन्ड घुमाउनु।
यतै नि चामल बोकेर
तेस्रो।
यहीँबाट सुरु गरेको यहाँ आउँदा भ्याइन्छ। ल अब भ्याए, अब आउनु नै भएन।
यही हो, सबैले राखिदियो। अब यो
अब यहीँ
यही ल।
यो लाउन पर्यो होइन?
त्यो त लाउन पर्यो।
थोरै
जान पर्यो खरानी।
भुच्चिकियामा खिच्न राजनको बिहामा आउनु होइन हो र म त उस्तो मान्छे।
अब त हामीले त टिका लाउने, त्यो भान्जालाई टिका लगाइदिनु, त्यहाँबाट खाना खानुहोस्, त्यहाँबाट तपाईँ बिदा हुनु। अब त सक्यो।
अब काम त।
यहाँ।
भित्र भन्नुहुन्छ। हरि ओम। यस्ता तपसे देवस्य दमदनक्त पृथिव्या सगुसस्पाहि अर्चिरसि सोचिरसि तपोसि। ओम यमराजाय नमः। दक्षिण यमराज या गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् स्वस्तिरो भव। ल एउटा पैसा राखिदियो, अगरबत्ती बाल्नु त्यहाँबाट ट्याक्क।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने। हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी बालकैमा एक दिन तिमीले माटो खाएका थियौ। हे हरि दयाका खानी आगर भन्दा देवकीलाई संसार देखाइदियौ। जीवात्माको घट घटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्नै छौ। जीवात्माको घट घटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्नै छौ। हाम्रो माया हे राम छ छैन बुझ्नै छौ।
को घट घटमा तिमी छौ, 16,000 गोलेनी त तिम्रै आशा गर्छन्। जीवात्माको घट घटमा तिमी छौ, ब्रह्मा विष्णु महेश्वर नि तिम्रै दर्शन गर्छन्। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप देख्छु खालीमा। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप देख्छु खालीमा। तिम्रै मात्र हे राम रूप देख्छु खालीमा। हे हरि कदमको डालीमा 16,108मा मन परेकी राधा। हे हरि कदमको डालीमा तिमलाई भजे हट्छन् मनका दुःख पीर चिन्ता बाधा। दुर्गा जया सरस्वती लक्ष्मी सबलाई शक्ति हे राम कृष्णले हौ दिने। दुर्गा जया सरस्वती लक्ष्मी सबलाई शक्ति हे राम कृष्णले हौ दिने। सबलाई शक्ति हे राम कृष्णले हौ दिने। दुर्गा जया सरस्वती लक्ष्मी पहिला मार्यौ पुतनालाई अनि राक्षस कंस। दुर्गा जया सरस्वती लक्ष्मी रक्षा सधैँ गर्छौ तिमीले साधु सज्जन वंश। कृष्ण तिम्रा लीला छन् कति सुनेर न हे राम बुझ्छ यो मन जति। कृष्ण तिम्रा लीला छन् कति सुनेर न हे राम बुझ्छ यो मन जति। सुनेर न हे राम बुझ्छ यो मन जति। कृष्ण तिम्रा लीला छन् कति, भाद्र महिना अष्टमी तिथि बुधबारको दिन। कृष्ण तिम्रा लीला छन् कति, मथुरामा इच्छा गर्यौ तिमीले जन्म लिन। कृष्ण तिमी मथुरा आयौ, योगमायालाई राम सहारा बनायौ। कृष्ण तिमी मथुरा आयौ, योगमायालाई राम सहारा बनायौ। योगमायालाई राम सहारा बनायौ।
अहिले म हेरिसकेको थिएँ, त्यो गाडी कस्तो मिस भयो यहाँ भ्याइएको। अहिले टाढो अलिकति टाढो।
साँझे जगाऊ भक्त आरती जगाऊ, साँझे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन।
हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गा। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त। हरि। पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा आरती, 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 आरती। उनै देवी माथि दसैँ दिशा आरती, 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 उनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ, वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ, उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ईशान दिशामा जाऊ, उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ, हरि हरि ईशान दिशामा शूलधारीले तिरपाला जगाऊ।
गुह्यकाल नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले के कुरा प्रसन्न गरेका छन् भने कलियुगमा मानिसहरू रोगले दुःखले ग्रस्त भएका हुनेछन्, पैसामा आसक्त हुनेछन्, पाप कर्म धेरै गर्नेछन्, कठिनाइमा पुर्याउनेछन्, हैन, धेरैभन्दा धेरै धर्मलाई, आफ्नो धर्मलाई छोड्नेछन् र कुकर्ममा लाग्नेछन्। छिटोभन्दा छिटो द्रव्य आर्जन गर्नका लागि अनेक किसिमका कुकर्महरू गर्नेछन् भनेर 88,000 ऋषि मुनिहरूलाई एक सूचना। यो पर्वमा अथवा कुनै पनि कर्ममा लागेर मान्छेहरू पाप कर्ममा रत भएका मान्छेहरूलाई उद्धारको लागि के गर्न पर्ला भन्दै प्रत्येक यी आदि कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो। एक दिन के भयो भने यो एक दिन लक्षणा नाम गरेकी महिला आफ्नो भुजङ्ग नाम गरेको पुरुषसँगै उनी गोदावरी नदीको किनारमा स्नान गर्न भनेर गएकी थिइन्। स्नान गर्न गएको बेलामा एउटा 15 वर्षकी महिला विधवा भएर एकदमै कठिनाइपूर्ण अवस्थामा रहेर रोइरहेको नदीको किनारमा आफ्नो मरेको पतिलाई त्यहाँ अगाडि राखेर मलामी सहित भएर एकदमै कठिनाइपूर्ण यहाँ गाड्नु त्यो त पूजा त गरेर भ्याइयो छ, त्यहाँ त पूजा गरेर भ्याइयो छ। त्यसपछि यस्तो कठिनाइपूर्ण अवस्था रहेको अवस्थामा के भएर यिनी चाहिँ विधवा भएकी होलिन्, किन यिनी मान्छे मरे होलान्, के कारणले यिनीहरूको उद्धार गर्न सकिएला भनेर अनेक किसिमका प्रश्न कसले गर्यो भने लक्षणा नाम गरेकी महिलाले भुजङ्ग नाम गरेका पुरुषसित भनिदिइ भइन्। भनिसकेपछि ती भुजङ्ग नाम गरेका पुरुषले यो हामीलाई त सबै कुरा थाहा हुन्न, यो कुरा यही नदीका किनारमा, सरस्वती नदीको किनारमै, गोदावरी र सरस्वती नदीको किनारको सङ्गममा एकजना विद्वान बस्नुहुन्छ, त्यहाँ धर्म के अरे ध्यान गरेर तिनी व्यक्तिलाई सोध्न जाऊँ भनेर याजक नाम गरेका ऋषिसित उनीहरू सोध्न पुगे। सोध्न पुग्दा के भयो भने सोध्न पुगिसकेपछि यस्तो यस्तो अवस्था भएको हामीले देख्यौँ भनेर भनिसकेपछि उनीहरूले के गर्न थाले भने के कारणले यस्तो भएको होला सुनौँ बुझौँ भनेर भनेपछि ऋषिले के भन्नुहुन्छ भने महिलाहरूका तीनवटा अवस्था हुन्छन्, बालक अवस्थामा विधवा हुने, युवक अवस्थामा विधवा हुने, वृद्ध अवस्थामा विधवा हुने, अनेक किसिमका हुन्छ। अब महिनावारी भएको बेलामा 3 दिनसम्म अनेक गरेका आफूले गरेका कर्महरूको प्रभावले छोइएको दोषले अनेक किसिमका पापहरू लाग्ने, यस्तो अवस्थाबाट मुक्त कसरी गराउन सकिएला भन्ने कुराहरू ती ऋषिमुनिहरूको कुराबाट उनले ऋषिले के भन्नुभयो भने सबै कुरा बताउनु भयो। यसरी महिलाले मात्रै पाप दोष भोग्न पर्ने, पुरुषले किन भोग्न नपर्ने होला भन्ने कुरा गराउन पनि महिलाले सक्ने, पुरुषले मात्र नसक्ने। त्यही भएर महिलाले अनि पल्को भन्छ 30 मुठी पानी जाने भनेको हो, त्यति ठुलो भन्छ भन्न त। तर हामीले के गर्छौँ भने उर्ल्याएर काँसाको भाँडोमा चाँदीको पाला सुनको बत्ती समेत बनाएर 3 सुते बत्ती बाल्छौँ। 3 सुते भनेको कस्तो भन्दा सत्य रज तम गुण। भगवान त्रिदेव भनेको के भन्दा यो पछि फेरि 5 सुते भनेको छ। पञ्चतत्त्वले बनेको शरीरलाई मुक्ति गराउनको लागि के गर्नुपर्छ भन्दा 5 वस्तुहरू, यो 5 सुते बत्ती जलाउनु हैन। त्यसपछि 7 सुतेको कुरा गर्छौँ हामीले। 7 समुद्र, 7 द्वीप, 7 पर्वतहरू, हैन, सात सप्त सिन्धु, नाभिभन्दा तलपट्टि सात समुद्र, सात अतल वितल सुतल तलातल रसातल महातल पाताल, यो माथि फेरि लोकहरू, सात लोकहरू, यी सबैबाट हामीलाई के होस् त भन्दा जन्म जन्मान्तरको पाप चाहिँ नाश होस् भनेर सात सुते। अनि त्यस्तै गरी 9 सुते ग्रहहरूको र भनौँ न देवीको, नवदुर्गाको, अनि 11 सुती पार्वती सहित साम्ब सदाशिवजीको भक्तिको लागि जीवनभरमा 11 सुतीसम्म बत्ती जलाउने। 11 सुतीसम्म बत्ती जलाइसकेपछि बल्ल के गर्न सकिने भन्दा गति मुक्ति गराउन सकिने। लौ त आरती दिनुहोस्। ल भुइँमा केही राखेर पूजा गरौँ, हातैमा लिए पनि हुन्छ, पूजा गरे पनि
पाँचै थोक चढाइदिउँ, बाहिर बाहिर पाद्यम अर्घम।
हो, ल ल लिएर उठौँ अब। राक्षस शोभित सीतया शोभित दण्डका सुरगा अखिलनु बालगोपालक पातु मां सर्वदा। पन्नया मालया शोभितो अष्टकं यः पठेत् त्रिशतं त्रिवरं कृतिभिः संवरं तस्य वश्य। राखौँ र फुल अक्षता लिएर नमस्कार गरौँ ल सबैजनाले। फुल लिएर नमस्कार है। ओम मनसा स्मरामि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। दग्धादिकं मोहवसादगोचं गोविन्द दामोदर माधव। पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दैवं भज सुन्दराणि नामानि कृष्णस्य मनोहराणि। समस्त भक्तार्तिविनाशमेव जाप्यं गोविन्द दामोदर। मधुर प्रियातं सतै गोविन्द दामोदर माधव। वक्तव्यमेवं वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु त्वमेव विद्या द्रविणं त्वमेव। गणेशजीको एक पटक भन्नु सूर्यादि नवग्रहहरूको, एक पटक भन्नु पार्वती सहित साम्ब सदाशिवजीको, एक पटक भन्नु लक्ष्मी सहित नारायणको, एक पटक भन्नु सावित्री सहित ब्रह्माजीको, एक पटक भन्नु कर्ताहरूको, कर्ताका को, स्थानीय देवी देवताहरूको, सनातन धर्मको, सनातन धर्मको, सनातन धर्मको। हर हर महादेव। अब आरती आफूले तातो हात गरेर देउता।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा। बाँसको टोलामा लान्छन् खोलामा। भर नपर, भर नपर, जान्छ पंछी उडेर। गुण।
संसार झुलेको, खै कुन्नि केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै।
सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, कलियुगका कोही कोही बाहुनले स्वाचेनी छोडेनन्, कस्तै